प्रधानमन्त्री कार्यालयबाट 3 महिनामा भएका प्रगति विवरण सार्वजनिक। सूचनाको हक सम्बन्धी ऐन अनुसार स्वतः प्रकाशन भएको प्रतिवेदनमा सुशासन प्रवर्धन, विकास निर्माण र जनगुनासो सम्बन्धमा महत्त्वपूर्ण काम भएको उल्लेख। अनियमितता र ढिलासुस्ती हटाएर भ्रष्टाचार नियन्त्रण गर्न कार्यालय प्रमुखहरूलाई थप जवाफदेही बनाइएको प्रतिवेदनमा उल्लेख। पैसा र पहुँचको दुरुपयोग गर्ने उम्मेद्वारका आकांक्षीलाई रासोपाले तत्काल निष्कासन गर्ने, पार्टीको आधिकारिक निर्णय विपरीत उम्मेद्वार घोषणा गरे रासोपाले कारबाही गर्ने। सांसदहरू बैठकको बीचमै टाप कस्ने प्रवृत्तिमाथि रासोपाको कडा निगरानी। संसद सचिवालयबाट हाजिरी विवरण झिकाई विश्लेषण गर्न मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको निर्देशन। अबको आन्दोलन विगत भन्दा सशक्त हुने नेपाल शिक्षक महासंघको चेतावनी। तलब वृद्धि र महँगी भत्तामा सबै शिक्षक कर्मचारीलाई समान व्यवहार गर्न माग। जनकपुर धाममा साहु महाजनको प्रदर्शन, भदौमा सिंहदरबार घेर्ने। सरकार र मिटरब्याज पीडित पक्षबीच भएको लेनदेन सम्बन्धी 9 बुँदे सहमति तथा मन्त्री परिषदको निर्णयप्रति असन्तुष्टि। सिराहामा गोली लागेर मृत्यु भएका गणेश यादवको परिवारलाई मधेस सरकारले घर बनाइदिने, परिवारले घर निर्माणका लागि जग्गा उपलब्ध गराउने बित्तिकै निर्माण कार्य सुरु हुने मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री मनोज कुमार सिंहको भनाई। वैदेशिक रोजगार क्षेत्रमा नीतिगत सुधारको माग गर्दै व्यवसायीद्वारा आन्दोलनको घोषणा। श्रमिक पठाउने कार्य तत्कालका लागि स्थगित। खाना पकाउने एलपी ग्यास नियमित माग धान्न सक्ने परिणाममा आयात तथा वितरण भइरहेको सरकारको दावी। एलपी ग्यासको माग एकाएक बढ्दा बजारमा केही असहजता सिर्जना भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको भनाई। प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन भन्दै संसदमा रासोपा सांसद रमेश प्रसाईको प्रश्न। मेरो गाला मेरै चड्कन भन्दै प्रसाईले गरे सरकारको आलोचना। हिजो आफैले गरेका भाषण सम्झिँदा लाज लागेर आउने उल्लेख। वर्तमान सरकारमा शासकीय अराजकता हाबी भएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। सरकारको कार्यशैली र जिम्मेवार पदाधिकारीहरूको अभिव्यक्तिप्रति गगन थापाको आपत्ति। लोकतान्त्रिक पद्धतिमा विधिको शासन सर्वोपरि हुने उल्लेख। विशेष महाधिवेशनको वैधानिकताको रक्षा गर्छौं, तोकेकै समयमा महाधिवेशन हुन्छ भन्दै काङ्ग्रेस सभापति गगन कुमार थापाको उद्घोष। संविधान पुनर्लेखन होइन, अभ्यासका आधारमा परिमार्जन आवश्यक भएको नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाव्यको भनाई। संविधानको कार्यान्वयनका क्रममा देखिएका जटिलताहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड। वर्तमान सरकारले उत्पीडित वर्गको भावना सम्बोधन गर्न नसकेको काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाव्यको आरोप। राजनीतिक यात्रामा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गर्दै पार्टीको स्पष्ट दृष्टिकोण र दृढ संकल्पले मुलुकको सबै भूगोल र समुदायको संवेदनशीलतालाई सम्बोधन गर्ने दावी। राष्ट्रका लागि रगत बगाउन तयार छौं, तर प्रधानमन्त्री राष्ट्रहित विरोधी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राख्न नसकिने नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राखिराख्न नमिल्ने भन्दै हटाउन वा सच्याउन माग। प्रधानमन्त्री बालेन्द्र शाहले भेट्नको लागि समय नदिएको भन्दै काङ्ग्रेस सांसद भरत कुमार सुवारको आपत्ति। सुदूरपश्चिमका रासोपाका सांसदहरूलाई भेट्न बोलाउँदा अन्य दलका सांसदलाई व्यवस्था गरेको आरोप। काङ्ग्रेस बलियो भए मात्र लोकतन्त्र जोगिने नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। सर्वोच्चको आदेशपछि महामन्त्री पौडेलको भनाई अवरोध सिर्जना गर्ने कोसिस हुँदैछ, भएको निर्णय पछाडि फर्किँदैन। साउन 29 देखि काङ्ग्रेस संस्थापन इतरको राष्ट्रिय भेला हुने, निवर्तमान पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने, देउवा फर्किँदा धरपकड भए विरोध गर्ने नेपाली काङ्ग्रेसका राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको चेतावनी। सर्वोच्चको आदेशले पार्टी एकताबद्ध हुनेतर्फ अघि बढ्यो, शेखर दाईको पनि पूर्ण समर्थन छ भन्दै शशाङ्क कोइरालाको विश्वास। प्रतिनिधि सभामा 4 विधेयक पेश। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमद्वारा संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत। सरकार जनसरोकारका विषयलाई छाडेर मधुमास मनाउन व्यस्त रहेको नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको आरोप। पहिचानको नाममा समाजलाई द्वन्द्वतर्फ धकेल्न खोजिएको भन्दै त्यसप्रति सतर्क रहन आग्रह। सरकार जवाफदेहिताबाट पन्छिएको नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको भनाई। लोकतन्त्रमा सरकार आफ्ना हरेक कार्यप्रति विधिसम्मत र जवाबदेही हुनुपर्नेमा नेकपा सांसद वर्षमान पुनको जोड। सरकारको नियतमाथि शङ्का छैन, तर राज्य सञ्चालनमा ढङ्ग नपुगेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको टिप्पणी। सरकारको राज्य सञ्चालनप्रतिको नियत र सरकारको इमान्दारितामाथि कुनै शङ्का नभए पनि राज्य सञ्चालनलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड। सरकारले नेपाल राष्ट्र बैंकको स्वायत्ततामाथि प्रहार गरेको नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईको भनाई। सरकार बाचा गरे भन्दा ठिक उल्टो बाटोतर्फ गइरहेको सांसद मोहम्मदको आरोप। राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकमा षड्यन्त्रको गन्ध छ, सांसद मोहम्मद इस्तियाक राईको भनाई। लाइसेन्सका सबै काम अनलाइनबाट गर्ने सरकारको तयारीमा सर्वोच्चको धक्का, बिउतियो सिन्डिकेट। स्वास्थ्य परीक्षणका लागि यातायात कार्यालय नै धाउनु पर्ने। पर्यटन विधेयक 2081लाई उदार र समय सापेक्ष बनाउन विज्ञहरूको सुझाव। विशेष गरी होटलको वर्गीकरण, पर्वतारोहण व्यवस्थापन र ट्राभल एजेन्सीहरूको कार्यक्षेत्रलाई भौगोलिक एवं विधागत विशिष्टताका आधारमा परिभाषित गर्न माग। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार, कार्यप्रणालीमा व्यापक सुधार गरिँदै बिलिङ संस्कारको विकास गर्न नेसनल लोटरी स्किम ल्याइएको अर्थमन्त्री डाक्टर सोडिम वाग्लेको धारणा। अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत ल्याउने गरी समितिबाट एकै दिनमा पारित विधेयक प्रतिनिधि सभामा पेश। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रिया तत्काल सुरु गर्न सरकारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको ध्यानाकर्षण। सहकारी बचत रकम अपचलनमा संलग्न व्यक्तिको जायजेथाबाट रकम असुली गरी पीडितका बचत फिर्ता गर्नुपर्नेमा जोड। जेनजी आन्दोलनका शहीदका परिवार र घाइतेसँगको सहमति तत्काल कार्यान्वयन गर्न रासोपाकी सांसद रचना खतिवड़ाको माग। राज्यले गरेको बाचा पूरा नगर्दा पीडितको पीडा थप बढ्दै गएको रासोपाकी सांसद रचना खतिवड़ाको धारणा। सामाजिक सञ्जालको दुरुपयोग र वित्तीय अपराध मुख्य चुनौती भएको नेपाल प्रहरीका नायब महानिरीक्षक एवं प्रवक्ता अभिनारायण काफ्लेको भनाई। सामाजिक सञ्जाल मार्फत प्रवाह हुने गलत सूचना र भ्रामक सूचनाका कारण साम्प्रदायिक, जातीय र धार्मिक सद्भाव खलबलिने जोखिम बढेको उल्लेख। नेपाल प्रहरीको आधुनिकीकरण योजना, साइबर स्क्याम सेन्टर र एकीकृत कमान्ड सेन्टर स्थापना गरिने। 15 दिनभित्र नागढुङ्गा मुगलिन क्षेत्रका पोल सार्न संसदीय समितिको निर्देशन। केन्द्रीय विद्युत प्रसारण लाइन नपुगेका कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका दुर्गम क्षेत्रमा विद्युत पहुँच विस्तार गर्ने कार्यलाई तीव्रता दिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन। विकास निर्माणमा समन्वयको अभाव र प्रशासनिक व्यथितिप्रति सांसदहरूको आपत्ति। कृषि उपज जोगाउन वन्यजन्तु हेरालुलाई व्यावसायिक बनाउन सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुशील खड्काको आग्रह। साउन महिनाबाटै ठेक्का प्रक्रिया सुरु, विद्युत मिटरको अभाव क्रमिक रूपमा समाधान हुने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। अनसनरत इन्टर्न चिकित्सक दिल्ली हरिजनको माग तत्काल सम्बोधन गर्न राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले गराइन् सरकारको ध्यानाकर्षण। चिकित्सक हरिजन वीर अस्पतालको आइसियुमा रहेको उल्लेख। न्यायपूर्ण भाडा दर र हकितको माग गर्दै माइती घरमा राइडरहरूको प्रदर्शन। न्यायपूर्ण भाडा दर निर्धारण गर्न कम्पनीहरूले लिने कमिसनलाई सीमित गर्न तथा राइडरहरूको बिमा र सुरक्षाको सुनिश्चितता गर्न राइडरहरूको माग। पूर्वाधार विकास समितिको कार्य सम्पादन प्रति काङ्ग्रेस मुख्य सचेतक बासना थापाको असन्तुष्टि, अधिकार प्रत्यायोजन गर्न माग। अन्तर्राष्ट्रिय प्रसङ्गमा थाइल्यान्डमा एक किशोरले अन्धाधुन्द गोली चलाउँदा 7 जनाको ज्यान गयो। राजधानी बैंककको बाहिरी क्षेत्रमा रहेको आफ्नो घरमा हजुरबुबा र हजुरआमाको हत्या गरेपछि नन्थाबुरी प्रान्तको देवसेरिन विद्यालयमा पुगेर 5 जना शिक्षकको हत्या। गोली चलाउने आरोपी 14 वर्षीय विद्यार्थी पनि मृत भेटिए। घटनामा 15 जना घाइते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पोलिसिलिकन आयातमा 15% भन्सार कर लगाउने आदेशमा हस्ताक्षर। पोलिसिलिकन इन्गट्स र वेफर्सको न्यूनतम मूल्य प्रति किलोग्राम 100 अमेरिकी डलर कायम। साउदी अरब, पाकिस्तान र टर्की बीच रक्षा सम्झौतामा हस्ताक्षर। साउदी अरबको मक्का सहरमा साउदी युवराज मोहम्मद बिन सलमान, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान बीच भएको बैठकमा रक्षा सम्झौताको घोषणा भएको बीबीसीद्वारा उल्लेख। खेल प्रसङ्गमा महिला T20 Asia cup Bharat र पाकिस्तान बीचको खेल सेप्टेम्बर 5 मा हुने। T20 फर्म्याटको महिला एसिया कपको यो छैटौं र समग्रमा नवौं संस्करण हुन लागेको उल्लेख। एसिसीका अनुसार प्रतियोगिता अगस्त 28 देखि युएईको दुबईमा सुरु हुने र इन्फान्टिनोप्रति असन्तुष्टि जनाउँदै फिफालाई बहिष्कार गर्ने युइएफए को चेतावनी।